सकल गीतकारलाई यो जन्मदिनमा शुभकामना र सभापति मन्त्रीज्यू लगायत हाम्रा रजिस्ट्रारज्यू लगायत सबै सबै भाइ साथीहरू र सबभन्दा चाहिँ आज सम्मानित हामी सबैले सम्मान गर्ने अग्रज दाई भोला रिजाल डाक्टर साहबको र भाउजूलाई समेत शुभकामना। अब यो के हुन्छ भने कसै कसैको कसै कसैको देखिन्न, आज आएर अब 26 सालमा रेकर्ड भएको मान्छेलाई आज आएर हामीले दिनुपर्ने अवस्था आयो। धेरै कहाँ हो कहाँ, म पनि 26 सालमा मभन्दा अलिकति केही महिनापछि मात्रै भोला सरको रेकर्ड भएको र पहिलो गीत नै एकदमै चलेको थियो, असाध्यै नै रेडियो नेपालमा बज्थ्यो उहाँको। अब तर ढिलो भए पनि कहिलेकाहीँ यस्तै छ, अब ढिलो भए पनि कहिलेकाहीँ लट्ठी टेकेर गीतको पुरस्कार लिनुपर्छ भन्ने सोचेको पनि थिएन होला है। अब धेरै धेरै शुभकामना। अब उसमा तर अब मेन कुरा हामीले गीत, अब गीतको खास जन्म गीतकारबाट हुन्छ, तर गीतको होल क्षेत्र आर्थिक या प्रचार या मानिसकोमा जन्मेदेखि मरणसम्म नभई नहुने गीतै हो। सभ्यताको सुरुवातमा नै मान्छेले जब साउन्ड सुन्न थालेपछि, अँ गर्न थालेपछि गीतै सुरु भयो है। तर पनि के छ, मान्छेको अभिन्न अङ्ग हो। अन्त समाजले त्यसलाई, राज्यले त्यसलाई, संविधानले कसले पनि त्यसलाई महत्त्व दिएन। तर मानिस भात दाल तर भात र पछि हावापानी जुन छ, भात पछि हेर्नुहोस्, शिक्षा पछि हेर्नुहोस्, गीत चाहिँ शिक्षा नभएको पनि गीतले पनि गीतसँग जोडिएको हुन्छ। त्यस्तो महत्त्वपूर्ण कुरामा रचनाको पहिलो कोण हो। त्यो रचना जसको हाम्रो दिमागमा पहिले, गीतकारको दिमागमा पहिले जन्मिन्छ, तर त्यसमा उसले के गर्छ, चेतना चाहिँ अरूको लिन्छ। गीतको फरक त्यही हो, अरूको, अरू जनताको कुरा छ, सङ्गीत अरूको हुँदैन, गायन अरूको होइन, तर गीतको शब्द मात्र उसले के गर्छ, मासले छुने मासको विचार लिन्छ। आजभन्दा 5-6 वर्ष 7 वर्ष अगाडि नै यो अहिलेको जुन राष्ट्रिय पुरस्कार बन्द हुन लागिसकेको थियो, बन्द हुने अवस्थामा थियो, किनभने पैसा थिएन। तर हाम्रो अमर मान्त भाइले चुडामणिहरूको टिम, त्यसलाई बसन्त चुडामणि सबै थिए, उहाँहरूको रिक्वेस्टमा अमर मान्त अगाडि बढेर है, शिवमुखारीको पनि कोसिसबाट बढेर उसले 10 लाख खातामा हालिदिएर पहिलोपटक त्यो सफल भयो। सफल भएकै नभए यो आजभन्दा सायद मभन्दा पछाडि लगन थाहा पाउने थिएन, यो बन्द हुन्थ्यो। यो अवस्था मैले किन भनेको भने मैले पहिला जस्तो भन्न खोजेन, अब के गर्ने भन्नको लागि मात्र है यो। त्यसपछि अचानक अब चुडामणिहरूलाई जोस चढ्यो, 1.5 लाख घोषणा गरिदिए, पैसा छैन। अमर मान्तले म फेरि 5 लाख थपिदिन्छु भनेर गरिदिएर गऱ्यो। तर यो वर्ष आएर कस्तो गरिदियो, ब्याज घटेर 1.5 लाखले नपुग्ने अवस्थामा पुगिसकेका छन्। त्यसपछि के गर्ने त, कसले हाल्ने, त्यो सोचेको छैन। गीतकार सँगसँगै पैसा छैन। अब पहिले रजिस्ट्रार कार्यालयले दिन्थ्यो, अहिले रजिस्ट्रार कार्यालय धेरै छुच्चो छुच्चो भएर आयो के अरे बा, उसले दिनै बन्द गरिदियो। अब गीत रजिस्ट्रार कार्यालय पनि गीत सङ्गीतकै उसको लागि हो भने गीतकारको एउटा सङ्घ छ जसले गरिरहेको छ, त्यसलाई नै तपाईँहरूले सबलाई बन्द गरिदिनु भयो भने बरु थोरै हुनसक्छ। मन्त्रीजी हुनुहुन्छ, गीतकार सङ्घ सङ्गीतकार सङ्घ दुईवटा सङ्घ चाहिँ हाम्रो सिर्जनाको हिसाबले प्रमोसन सोसाइटी पनि छ, तर उनीहरूलाई सिर्जना भनिन्न। त्यो सिर्जनाको हिसाबले दुईवटा सङ्घलाई जीवित पार्ने हो भने अरू सबै हाम्रो पुरा सङ्गीत जीवित हुन्छ। किनभने गीतकार र सङ्गीतकार भएन भने अरू जतिसुकै गायन भए पनि पर्फर्मेन्स भए पनि केही अर्थ छैन। त्यस कारणले मेरो रिक्वेस्ट अहिले मन्त्रीज्यूलाई र हाम्रो रजिस्ट्रारज्यूलाई एकचोटि सोचौँ र केही न केही दिइरहेको, कमसेकम अफिसमा बन्द नहोस्। अहिले अफिस चलिरहेको छ, तर अब बन्द, अहिले अस्ति मैले सल्लाह भयो, अफिस चल्ने अवस्था छैन। अनि हामीले पनि अब अलिकति डोनेसन उठाउन जाउँला। बिचमा बसन्त चौधरी भाइले अलिक 8-10 लाख दिएर अफिस चलिरहेको 11 लाख दिएर, तर समस्या कहाँ पऱ्यो, वात वातै त्यो पहिले यो बोल्नेले बोल्थ्यो, किताब वर्ष किताब वर्ष गीत भनेको 50-50 हजार पनि फेरि चुडामणि ग्रुपले 57 थप्दै त्यसै पैसा कहाँ आउँछ विचार गरेन। त्यो बन्द भइसकेको अवस्था थियो, त्यो बन्दको अवस्था थियो। बाइचान्स त्यो के भएको थियो भने हाम्रो रत्न शमशेर, सरी, उसको के जगत मर्दन दाईको नामबाट र भैरवनाथजीको नामबाट चाहिँ यो दुईवटा पुरस्कार खोलिएको, तर पुरस्कारको लागि रकमै थिएन, स्थापना भए पनि लागू भएको थिएन। अचानक हामीसँग पैसा नभएको अवस्थामा उहाँहरूसँग हाम्रो यो ग्रुपले सल्लाह गरेपछि उहाँहरूले त्यो पैसा उहाँहरूले दिने भएर अहिले त्यो चलाउन सक्यौँ।
अतिथिको रूपमा उपस्थित भर्खरै यसै कार्यक्रमद्वारा सम्मानित वरिष्ठ गीतकार डाक्टर भोला रिजालज्यू लगायतका सबै अतिथि महानुभावहरू र यस कार्यक्रममा मार्फत सम्मानित हुनुहुने सबै स्रष्टा महानुभावहरू र उपस्थित आदरणीय महानुभाव एवं पत्रकार मित्रहरूलाई म हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। यो राष्ट्रिय स्रष्टा गीतकारहरूको यो संस्था जसको स्थापना भएको 15औं वर्ष भएको छ, यस महत्त्वपूर्ण अवसरमा सर्वप्रथम म यो संस्थाका पहलकर्ता र यस संस्थाका नेतृत्वगणलाई म हार्दिक बधाई तथा आगामी दिन अरू सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो गीत भन्ने कुरा यो कसरी लेखिन्छ, गीतले कस्ता विषयवस्तुहरू समेट्छन् र भन्ने कुराहरू अघि नै हाम्रो जज साहब राजेन्द्र थापाज्यूले भनि नै सक्नु भएको छ। र वास्तवमा त्यो गीत, म आफै गीतकार होइन, म त्यस सम्बन्धी जानकार मान्छे पनि होइन हुन चाहिँ, तर त्यो गीत जुन गीत धेरै मान्छेहरूले रुचाउँछन्, मन पराउँछन्, सुन्न चाहन्छन्, त्यस्तो गीत मात्रै हुनसक्छ जसले आम जनसमुदायको र खास गरी श्रोताहरूको मन जित्न सक्छ, भावना जित्न सक्छ। उनले देखेर, उनले बुझेर जसरी हुन्छ श्रोताहरूको भावनालाई गीत मार्फत प्रतिबिम्बन गर्न सफल भएपछि मात्रै सायद त्यो गीत बढी सफल हुन्छ, सबैको कानमा गुन्जिन्छ भन्ने लाग्छ। यो सामान्य मान्छेहरूले गीत लेख्न सक्दैनन् भन्ने मलाई लाग्छ। यस अर्थमा म सबै स्रष्टा गीतकारहरूलाई म सम्मान व्यक्त गर्न पनि चाहन्छु। यहाँ कार्यक्रम त अब अलि लम्बिन्छ पनि होला, हाम्रो अतिथिज्यूहरू अझ पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो शुभकामना मन्तव्यहरू राख्नुहुन्छ होला। जीवनमा आफूले भोगेका, आफूले देखेका, आफूले चाहिँ बुझेका कुराहरू फेरि राख्नु पनि पर्छ। यो राख्ने अवसर पनि हो यस्तो कार्यक्रमहरू भनेको चाहिँ। खालि यसलाई औपचारिकता मात्रै टुङ्ग्याउने, आयोजना गरिएको थियो भन्ने बनाउने र त्यसलाई जसोतसो टुङ्ग्याउने हिसाबले मात्रै सायद कार्यक्रमहरू सोच्नु हुँदैन भन्ने पनि मलाई लाग्छ। यहाँ थुप्रै सम्मानित महानुभावहरू हुनुहुन्छ, वरिष्ठ गायक के अरे गीतकारहरू, लेखकहरू, स्रष्टाहरू हुनुहुन्छ। उहाँहरूले पक्कै पनि आफ्नो भनाइहरू राख्ने क्रममा यसको अझ यो संस्थाको यो अथवा यो स्रष्टा र चाहिँ गीतकारहरूको बारेमा अरू थप प्रकाश पार्नुहुनेछ भन्ने मलाई लाग्छ। हामीसँग स्रोत पनि सीमित छ। यहाँहरू सबै जानकार हुनुहुन्छ, विश्व अर्थतन्त्र कुन अवस्थाबाट गुज्रिरहेको छ, त्यसको प्रभाव हाम्रो नेपालमा कतिसम्म परेको छ, र हाम्रो अर्थतन्त्रको आकार जत्रो हुनुपर्थ्यो अहिले त्यत्रो पनि छैन। सामान्य चालु खर्च धान्न पनि अब धौधौ पर्ने खालको अवस्था छ। यद्यपि विगतको दिनहरूसँग तुलना गर्दाखेरि सुधार त भएको छ, अर्थतन्त्र एक हदसम्म लयमा त आएको छ, तैपनि फेरि के भने आवश्यकता धान्न सक्ने खालको अवस्थामा त्यसको विकास भइरहेको छैन। र पनि फेरि के हो भने यहाँ कलाकारहरू के अरे गीतकारहरूको स्रष्टाहरूको प्रतिनिधित्व गरेर संस्था आउने कुरो गरेको छ, के अरे कुरो भर्खरै चलेको छ। उहाँहरू आउनुभयो भने म कुरो राम्रोसँग सुन्नेछु र राज्यको तर्फबाट सक्ने हदसम्मको सम्बोधन गर्नको निमित्त म प्रयत्न गर्नेछु भन्ने कुरा राख्दै फेरि पनि यो 15औँ स्थापना दिवसको अवसरमा राष्ट्रिय स्रष्टा गीतकार
दियो भने सङ्गीतकार गीतकार चाहिँ हाम्रो 59को ऐनले नै कपिराइटमै दुइटा जोडिएको छ। यसलाई चाहिँ सरकारले छ क्या, अरू छैन।
यो सङ्घलाई हार्दिक बधाई र आगामी दिनको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
59 ऐनले दुइटै दिएको।
एसपी दाई, आदरणीय गीतकार राजन थापा दाई लगायत तमाम तपाईँ स्रष्टाहरूमा नमस्कार, हार्दिक अभिवादन। यो कार्यक्रम अत्यन्तै भव्य र शानदार भयो, आफैले नै गर्व गर्ने कार्यक्रम भयो। र यहाँ मन्त्रीज्यूलाई भन्नुपर्ने कुरा थियो, हामीले त केही भन्नुपर्ने छैन। हामी सङ्गीतकार र गीतकार अथवा गीतकार र सङ्गीतकार चाहिँ हामी चाहिँ यो राज्यको अङ्ग हो हामी, किनभने हामी आविष्कारक हौँ। हामीले आविष्कार नगरेदेखि राज्यले गीतै बजाउन पाउँदैन। मैले त आजकल भन्ने गरेको छु, म पहिला पहिला गोविन्दको खारा प्रचण्डको सहयोग गर्थेँ भन्थेँ कि म, भने अहिले त म राज्यकै निकायमा छु र म काम गर्ने मैले गर्नै पर्छ। तर तपाईँ हामीले जहिले पनि आफ्नो मानो खाएर देशको छानो चाहिँ टाल्ने काम गरिरहेका छौँ, बनाउने काम त गर्ने हाम्रो हैसियत छैन, किनकि हामीसँग बजेट छैन, पैसा छैन, विभिन्न गाह्रो छ। तर तपाईँले आफ्नो खाना आफ्नो नाना लाएर यो राज्यको संस्कृति बचाउने काम गरिरहनु भएको छ। तपाईँ तमाम आविष्कारकहरूलाई यो कार्यक्रम मार्फत सबैलाई शुभकामना भन्न चाहन्छु र सबै साथीहरूलाई बधाई छ। आज यस्तो राम्रो भयो, भव्य पुरस्कार पाउनुहुने आदरणीय अग्रज, हाम्रो त बुवा पुस्ता हुनुहुन्छ गीतकार आदरणीय, अति आदरणीय, अति विशिष्ट डाक्टर भोला रिजालज्यू, उहाँलाई चाहिँ सम्मान गर्न पाउँदाखेरि म पनि उभिन पाउँदाखेरि मलाई गर्व भयो। आदरणीय आमा हुनुहुन्छ सँगसँगै, उहाँको साथ सहयोग नभएको भए ती गीतहरू बन्दैन थिए। एउटा गीत मलाई चियाबारी गीत दिनुभएको थियो, त्यो गीत गोपालले हराइदिएपछि गोपाललाई कारवाही गर्नुपर्छ, के भएको छ उहाँको मेरो जोडिरहेको छैन, तर मैले त्यो पनि राम्रो गरेको थिएँ। मलाई त्यो गीत छ नै फेरि छ, अरू भएको छ नि, सहकार्य धेरै भएको छ। मलाई आजकल गीत सङ्गीतमा देउसी खेल्न मन छैन, मैले धेरै देउसी खेलेँ। हेर्नुहोस्, देउसी खेलेर झरेको पैसा लिएर घर जाने दिन धेरै भयो, खेताला भयो। हामी आविष्कारक हौँ, हामी खेताला होइनौँ। हामी झरेको पैसा देउसी खेल्दै भट्ट्याउँदै आगो उठाउन आएको होइनौँ, हामी फेरि लानु जोगी पनि होइनौँ। त्यस कारणले गर्दा स्रष्टालाई त्यो हिसाबमा राज्यले हेर्नुपर्छ भनेर मन्त्रीलाई भन्नुपर्ने थियो। प्रतिलिपि अधिकार यहाँ म्याडमकै भारी भने मैले कपिराइट बन्दैछ, 80को भारी छ, मान्छे 84 भन्छन् है म्याडम, हजुरलाई 80को भारी छ म्याडम, यो भारी हजुरले हामी औसत पुरुषभन्दा महिला बढी इमान्दार हुन्छ भन्छु, म नि भन्छु, किन मेरो बाबुभन्दा मेरो आमा इमान्दार हुन्छ जस्तो लाग्छ मलाई, किन किन त्यो पत्यार कि आफूलाई। त्यस कारणले रजिस्ट्रार पहिलोपटक हामीले महिला हाम्रो आमा दिदी पाएका छौँ, हाम्रो अधिकार आउँछ भन्ने विश्वास उहाँसँगबाट लिँदै तपाईँलाई दिँदै यो कार्यक्रमको भव्य सफलताको र यो पुरस्कार पाउनुहुने सम्मान पाउनुहुने सबैलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय माया।
यो वास्तवमै आविष्कार हो र यो एकदम मननयोग्य विषय आएको छ। म यो शब्दलाई असाध्यै महत्त्व दिएर सम्मान गर्न चाहन्छु र मैले यो विषयमा यहाँहरूलाई धेरै भन्दिनँ, किनभने म धेरै विषयमा आर्थिक विषयहरूमा राज्यले सम्बोधन गर्नुपर्ने विषय माननीय मन्त्रीज्यूले राखिसक्नु भएको छ र अहिले नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयबाट वैशाख महिनामा 2080 सालमा होमवर्क गरेर मसौदा नेपाल प्रतिलिपि अधिकार कार्यालयबाट सदस्य सचिवको नेतृत्व गरेर पर्यटन मन्त्रालयको संस्कृति महाशाखा प्रमुखज्यूको नेतृत्व र यहाँ स्रष्टाहरूकै सामूहिक नेतृत्वमा तयार गरेको मसौदा कपी हामीले माननीय मन्त्रीज्यू समक्ष हामी बुझाइसकेका छौँ र त्यो कपीलाई पुनः फेरि पनि अध्ययन गर्नु पर्यो भने मन्त्रालयले पुनः मार्गनिर्देशन गर्नेछ र कानुनी रूपमा सम्बोधन गर्नुपर्ने विषयहरू मन्त्रालयले सायदै अगाडि लान्छ होला र त्यसमा मेरो पहल सधैँ हुनेछ र यहाँहरूका सुझाव सल्लाहको सधैँ म अपेक्षा गर्नेछु र यहाँको सही सुझाव सल्लाहको विषयमा कहिले पनि म आनाकानी गर्ने छैन। म यो विषयमा यही मञ्चबाट यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र यति भन्दै आजको यस्तो विशिष्ट व्यक्तित्वहरूको माझमा मैले जुन शब्द राख्ने मौका दिनुभयो, यो आयोजक संस्था गीतकार सङ्घ नेपालप्रति हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दै म आगामी दिनमा यहाँहरू जस्ता स्रष्टाहरूबाट दिएका मार्गदर्शन, विषयवस्तु, भाषा, शब्द शैलीहरूलाई शिरोधार्य गर्दै यो विषयमा कहिले पनि म आफ्नो मनले, आफ्नो हातले, कलमले थाहा पाएसम्म भुलेर पनि नकारात्मक कामहरू गर्ने छैन र यहाँहरूकै बिचमा सधैँ रहनेछु भन्ने पनि आफ्नो कुरा राख्दै यो संस्थाको, यहाँहरू सृजनाकारहरूको भविष्य सधैँ उज्जवल होस्, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरा शुभकामना अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माया गर्नुभयो र मैले जतिखेर आन्दोलन महिला हकहित अधिकारको लागि उठाएको थिएँ, जतिखेर नेपालमा अनसेफ एबोर्सनलाई सेफ एबोर्सनमा कन्भर्ट गर्नुपर्छ र छोरीहरूलाई बचाउनुपर्छ भनेर लागेको थिएँ, त्यतिखेर मलाई एउटा पत्रिका मार्फत मेरो चिनजान भएका साथी आज बिरामी हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ र मैले सधैँ उहाँको हितको लागि, उहाँको कुशलताको लागि सधैँ भेट नभए पनि मैले यो फेसबुक मार्फत, युट्युब मार्फत र विभिन्न मिडिया मार्फत मैले उहाँलाई सधैँ आफ्ना चिकित्सक मार्फत यो सन्देश पठाइरहेथेँ। आज मेरो सामु अगाडि म झलझली देखिरहेको छु, जोसँग 30 वर्ष अगाडि मेरो भेट भएको। यो हाम्रो जुन सम्मान कार्यक्रम राखेर हाम्रो गीतकार सङ्घले यति हामीलाई भेट्ने जुन मौका दियो, यस्तो मौका फेरि पनि दिइराखोस् र यसका अग्रणी हाम्रो नारायणजी भयो, हाम्रो चुडामणिजी भयो, हाम्रो विश्ववल्लभजी यहाँ आउनुभइरहेछ। म अघिदेखि देख्दैछु, उहाँ हाम्रो अत्यन्तै सम्मानित व्यक्तित्व हुनुहुन्छ र जति जे भने पनि कहिल्यै रिसाउनुहुन्न। र म धेरैपल्ट नेपाल एकाडेमीमा गएर पनि उहाँलाई दुःख दिएको छु, मलाई थाहा छ। हामी कति घन्टौँ बसेर कुरा पनि गर्थ्यौँ। त्यसकारण म सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै सबैलाई यो अहिले 81को शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू सबैलाई यहाँ मेरो सम्मान छ, आदर छ। अब यहाँहरू जस्तो व्यक्तित्वको अगाडि यहाँ मैले उभिएर बोल्न निकै गाह्रो कुरा हो यो, किनभने मैले यो सिँगै एउटा यहाँ देश उभिएको देखेको छु। उहाँ हाम्रो चेतन सरले भन्नुहुन्छ, गीत सङ्गीत साहित्यकारहरू के अरे राष्ट्रको अघि नै भन्नुभयो, छाता भनेर भन्नुभएको छ होइन। त्यस्तै म यहाँहरू सबै गीत सङ्गीत साहित्यका गुरुहरू हुनुहुन्छ, म विद्यार्थी मात्र हुँ। म यो स्टेजमा मेरो विचार प्रक्षेपण गर्नको लागि होइन, सुन्नको लागि आएको थिएँ। मैले अवसर पाएँ। त्यो भएको हुनाले म यति भन्छु, अहिले बिर्सिहाल्छु। आज सम्मानित हुनुहुने डाक्टर साहबलाई हार्दिक बधाई। हजुरले जुन सम्मान ग्रहण गरिदिनु भयो, स्वयं यो पुरस्कार सम्मानित भएको छ, गीतकार सङ्घ स्वयं सम्मानित भएको छ र सम्पूर्ण आज सम्मानित हुनुहुने गीतकारज्यूहरू सबैलाई हार्दिक बधाई भन्दै म डाक्टर साहबको अहिले भर्खरै एउटा इन्सपिरेसन, एउटा सबैलाई एउटा सकारात्मक सोच प्रदान गरेर गइदिनु भयो र मैले पनि अचेल आफ्नो समय अनुसार एक्लै बस्दाखेरि कता कता कसरी आफू सुध्रिन सकिन्छ, आफूमा पनि केही कमी कमजोरीहरू छ, कसरी त्यसलाई शुद्धिकरण गर्न सकिन्छ भन्ने लाग्छ। मैले त्यो अब मैले भाषण गर्नुभन्दा मैले बरु अलिकति त्यो कोरेको कुरा चाहिँ यहाँहरूसँग मैले प्रस्तुत गरेर बिदा हुन चाहन्छु। चुडामणि सर, विशेष गरी हजुरलाई म सम्मान गर्न चाहन्छु। हजुरको कार्यकालमा हजुरहरूको इन्सपिरेसनले, शुभ भाइ र हजुरको इन्सपिरेसनले गर्दाखेरि मैले जुन एउटा यो पुण्य कर्म गर्नु पाएँ, हजुरहरूसँग सधैँ नमन गर्न चाहन्छु। हजुरहरू नहुनुभएको भए सायद त्यो कर्म मैले गर्न सक्दिनँ थिएँ होला। मलाई मेरो प्रोपर्टी नै यही हो भन्ने जस्तो लाग्छ मलाई। हजुरहरूले मलाई यो जुन स्थान दिनुभएको छ, सम्मान छ सर। र मेरो मनको भावना हजुरलाई थोरै व्यक्त गर्ने म अनुमति चाहन्छु। मेरा यी नजरले, मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ। मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ। ममा पनि छन् प्रशस्तै उपेक्षा र तिरस्कारका भावहरू। मेरा नजरले अब अरू कसैको दोष नदेखौँ। ममा पनि छन् प्रशस्तै उपेक्षा र तिरस्कारका भावहरू। कसरी अब निष्पाप बन्न सकौँ, कसरी अब निष्पाप बन्न सकौँ। अशुद्ध छन् आफ्नै मनहरू अब शुद्ध बनाऊ, सुनौलो यो जिन्दगी निष्कलङ्क बनाऊ। दुःख पीडा आँसु सबै आफ्नै मनले पुछौँ, मेहनतले, मेहनतले सपनासँगै खुसीहरू मुछौँ। मेरा यी नजरले अब अरू कसैको दोष नदेखौँ। ममा पनि छन् प्रशस्तै उपेक्षा र तिरस्कारका भावहरू। अब कसरी निष्पाप बन्न सकौँ, अब कसरी निष्पाप बन्न सक्छौँ। Thank you, sir.